Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। घरमै बसौँ, कोरोनालाई पराजित गरौँ भन्दै आज 2076 साल चैत्र महिनाको 14 गते हाम्रो चक्रप्रसाद ढुङ्गाना सरको www.smartgkonline.com मा उपलब्ध नायब सुब्बा दोस्रो पत्रको किताबबाट 2.6 समावेशीकरण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदबाट केही टपिक लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। यो पिडिएफ तपाईले खरिद पनि गर्न सक्नुहुन्छ www.smartgkonline.com मा जम्मा जम्मी 200 रुपियाँमा अभाइलेबल रहेको छ। पहिलो प्रश्नमा जाउँ अथवा पहिलो टपिकमा जाउँ। समावेशीकरण सामान्य अर्थमा समावेश गरिनु वा समाहित गराउनु, संलग्न गर्नु। राज्यका राजनीतिक, आर्थिक, सामाजिक सबै क्षेत्रमा सबै खाले नागरिकहरूको न्यायोचित प्रतिनिधित्व गराउने अभ्यासलाई समावेशीकरण भनिन्छ। राज्यका सबै तहमा सबै जात जाति, वर्ग, समुदाय, लिङ्ग तथा क्षेत्रको अर्थपूर्ण सहभागिता गराई शासन प्रणाली प्रति अपनत्व बोध गराउने प्रक्रिया नै समावेशीकरण हो। राज्यमा उपलब्ध हुने पावर, रिसोर्सेज एन्ड अपर्च्युनिटीको राइटफुल सेयरिङ नै समावेशीकरण हो। समावेशीकरणका लागि राजनीतिमा समानुपातिक प्रतिनिधित्व र अन्य आर्थिक सामाजिक क्षेत्रमा सकारात्मक विभेदको नीति अवलम्बन गरिएको हुन्छ। समावेशीकरणमा शोषित, पीडित, पछि परेका, दबिएका, सुविधाबाट वञ्चित समुदायलाई माया, प्रोत्साहन, सहभागिता र विशेष हेरचाह गर्ने कार्य गरिन्छ। नेपालले खास गरी लोकतन्त्र प्राप्तपछि समावेशीकरणको मुद्दालाई विशेष महत्त्व दिएको छ। समावेशी शासन प्रणाली अवलम्बनको सुरुवात सर्वप्रथम स्विजरल्यान्डबाट सन् 1848बाट भएको पाइन्छ। सन् 1997मा टाकिस फोटो पाउसलले समावेशी लोकतन्त्रको वकालत गरेका थिए। समावेशीकरणका अन्तर्वस्तुहरू के के हुन् भनेर प्रश्न आयो भने पहिचान, सम्मान, विभेद रहितता, समता, सहभागिता, मूल प्रवाहीकरण र अन्त्यमा स्वामित्व रहेका छन्। सातवटा अन्तर्वस्तु रहेका छन् समावेशीकरण। कसरी त समावेशीकरण, कस्ता किसिमले? पहिलोमा चाहिँ संरचनागत तरिकाबाट समावेशी गर्न सकिन्छ। संरचनागत तरिकाबाट समावेशी कसरी गरिन्छ भन्दा समानुपातिक प्रतिनिधित्व गराएर, सकारात्मक विभेद भएर र आरक्षण प्रदान गरेर। हामी तीनवटै अपनाइरहेका छौँ नेपालको सन्दर्भमा। अर्को हुन्छ नीतिगत कार्यक्रमगत तरिकाहरू। जस्तै नीतिगत तरिका, कार्यक्रमगत तरिका हेर्नुभयो भने नागरिक संलग्नता, जनसहभागिता, विकेन्द्रीकरण, स्वायत्तता, सङ्घीय शासन प्रणाली जुन हामी अवलम्बन गरिसकेका छौँ, सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्ने र लक्षित कार्यक्रमहरूको माध्यमबाट वञ्चितीकरणमा परेका वर्ग समुदायलाई उत्थान गर्ने। जस्तै महिला विकासका लागि, जनजाति दलितका लागि विभिन्न प्याकेजहरू आएका हुन्छन्। अब हामीलाई थाहा नभएको हुन्छ, हामीले थाहा पाउन सक्दैनौँ, कति पेपर वर्क मात्र गरिएको हुन्छ, तर लक्षित कार्यक्रमहरू चाहिँ आएको चाहिँ हुन्छ। समावेशीकरणका सिद्धान्तहरू सोधियो भने समावेशीकरणका सिद्धान्तहरू के के हुन्? 10वटा छन्। पहिचानको सिद्धान्त, समानताको सिद्धान्त, समताको सिद्धान्त, सहभागिताको सिद्धान्त, विभेद रहितताको सिद्धान्त, सकारात्मक विभेदको सिद्धान्त, सामाजिक न्यायको सिद्धान्त, स्रोत क्षतिपूर्तिको सिद्धान्त, संरक्षणको सिद्धान्त, सशक्तिकरणको सिद्धान्त जस्ता सिद्धान्तहरू रहेका छन्। जम्माजम्मी 10वटा सिद्धान्तहरू रहेका छन् समावेशीकरणका। समावेशीकरणका उद्देश्य र महत्त्वहरू के के हुन् उल्लेख गर्नुहोस्। प्रश्नले सोध्न सक्छ, समावेशीकरण भन्नाले के बुझिन्छ, यसका उद्देश्य तथा महत्त्वहरू उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको अवस्थामा के के लेख्ने भन्दा सर्वप्रथम समानुपातिक रूपमा समावेशीकरणलाई परिभाषित गर्ने, परिभाषालाई विस्तृत रूपमा वर्णन गर्ने, इन्ट्रोड्युस गर्ने समावेशीकरणलाई, र बीच भागमा हामीले उद्देश्यहरू बुँदागत रूपमा लेखेर अन्त्यमा निष्कर्ष प्रस्तुत गर्यौं भने हामीले 60 देखि 70% सम्म मार्क्स पाउन सक्छौं। राज्यका अब समावेशीकरणका उद्देश्यहरू के के हुन् भनेर लेख्दा राज्यका सबै तहमा सबै वर्ग र समुदायको समान प्रतिनिधित्व कायम गर्न हामीले देखेका छौँ। राजनीतिदेखि लिएर तपाईँले सरकारी जागिरसम्ममा हेर्नुभयो भने समान प्रतिनिधित्व कायम गर्नका लागि विभिन्न सिद्धान्तहरू अवलम्बन गरिएका छन्। जस्तै राज्यलाई समावेशी चरित्रको बनाउने, विकासमा पछि परेका समुदायको समावेशीकरण गर्ने, शासन प्रणालीप्रति अपनत्व बोध गराउन, जनसहभागितामूलक शासन प्रणाली सञ्चालन गर्न, न्यायपूर्ण समाजको निर्माण गर्न, सामाजिक भेदभावको अन्त्य गर्न, स्रोत साधनमाथि सबैको पहुँच कायम गर्ने नै के हो त महत्व, के हो, के को महत्व हो भन्दा समावेशीकरणको। समावेशीकरणको दार्शनिक तथा सैद्धान्तिक आधारहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको अवस्थामा समावेशीकरण बहिष्कारण विरुद्ध लड्ने एउटा रणनीति हो। समावेशीकरण आदर्श मानवीय मूल्य र मानवतावादबाट प्रेरित दर्शन हो। यो शक्ति, साधन स्रोत र अवसरमा न्यायोचित साझेदारी हो। मानव अधिकारवादी अवधारणा हो र मानव अधिकारको विभिन्न दस्तावेजको सार समावेशीकरणको आधार हो। नेपालमा समावेशीकरण सम्बन्धी के के नीतिगत व्यवस्थाहरू भएका छन् भनेर हेर्दा र हाम्रो संविधान अन्तर्गतका समावेशीकरणको बारेमा अब चर्चा गर्नेछु। समावेशीकरण र नेपालमा चर्चा गर्नुभयो भने 2062-63 को जनआन्दोलन पश्चात सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको घोषणासँगै समावेशीकरणको मुद्दा अघि आएको हो। नेपालको वर्तमान संविधान 2072 अनुसार समावेशीकरण सम्बन्धी कुरा जानकारी लिँदा प्रस्तावनामा समानुपातिक समावेशी सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरिएको छ। वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्ने संकल्प राखिएको छ, गरिएको छ। त्यस्तै केही धाराहरू छन्, सम्झिनुहोला। धारा 4, धारा 4 ले समावेशी राज्य हुने भनेको छ। हाम्रो नेपालको संविधान 2072 धारा 18 मा समानताको हक अन्तर्गत विशेष व्यवस्था गरिएको छ। त्यस्तै धारा 42 मा सामाजिक न्यायको हक भनिएको छ। त्यस्तै धारा 43 मा सामाजिक सुरक्षाको हक र धारा 51 को अमा राज्यका नीतिहरू अन्तर्गत समावेशीकरण सम्बन्धी प्रष्ट नीतिगत व्यवस्थाहरू गरिएका छन्। त्यस्तै धारा 70, 76, 9, 84 ख, 86 क ख, 91, 92, 258, 269, 283 र 285 मा चाहिँ समावेशीकरण सम्बन्धी पनि अन्य कुराहरू उल्लेख गरिएका छन्। समावेशीकरण भन्नाले के बुझिन्छ भनेर सोद्धा अथवा नेपालमा हालसम्म समावेशीकरण सम्बन्धी के के नीतिगत व्यवस्थाहरू गरिएका छन् भन्दा हामीले के लेख्नुपर्छ भन्दा नेपालको संविधान अन्तर्गतका कुरा लेख्दा तपाईले अङ्क प्राप्त गर्न सजिलो हुन्छ। हस् त, यसका साथै अर्को भिडियो लिएर म उपस्थित हुने नै छु। तपाईँ PDF खरिद गर्न चाहनुहुन्छ भने www.smartgkonline.com visit गर्न होला। हस् त, धन्यवाद।